नमस्कार साथीहरू, कानुन बमोजिम अंशबण्डा गरेर एउटै घरमा बसेको अवस्थामा पत्नीले अर्को विवाह गर्न मिल्छ कि मिल्दैन भनेर एकजना साथीले प्रश्न गर्नुभएको छ। यो प्रश्नलाई समराइज गर्दाखेरि कानुन बमोजिम अंशबण्डा गरिसकेपछि कुनै पनि पत्नी अथवा पतिले अर्को विवाह गर्न पाउँछ कि पाउँदैन, पुनः विवाह गर्न मिल्छ कि मिल्दैन भनेर यो प्रश्न रहेको देखिन्छ। यो प्रश्नमा हेर्दाखेरि कानुन बमोजिम अंशबण्डा मात्रै भएको अवस्था हो, कानुन बमोजिम सम्बन्ध विच्छेद भएको अवस्था होइन। अब कानुन बमोजिम अंशबण्डा भएको अवस्थामा मात्रै पति वा पत्नीले अर्को विवाह गर्न पाउँछ कि पाउँदैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। पुनः विवाह गर्न सक्ने भन्ने मुल्की देवानी कार्यविधि संहिता 2074 को दफा 83 मा उल्लेख गरेको छ। त्यसमा के छ भने सामान्यतया तीनवटा अवस्थामा पति अथवा पत्नीले पुनः विवाह गर्न सक्छन् भन्ने कुरो उल्लेख गरेको देखिन्छ। पहिलो अवस्था के छ भने पति वा पत्नी बीचमा वैवाहिक सम्बन्ध अन्त्य भएको अवस्थामा त्यस्तो पति वा पत्नीले अर्को विवाह गर्न सक्छन् अथवा पुनः विवाह गर्न सक्छन्। अब त्यस्तो वैवाहिक सम्बन्ध अन्त्य भएको अवस्था भनेर कुन कुन अवस्थाले बुझाउँछ भन्ने कुरो हेर्दाखेरि बाल विवाह भएर बाल विवाह बदर भएको अवस्था, यदि बाल विवाह हो र बाल विवाह बदर भएको अवस्थामा पनि वैवाहिक सम्बन्ध अन्त्य मानिन्छ। बहुविवाह भएको थियो तर त्यो बहुविवाह के भयो भने बदर भयो। त्यसैगरी कसैले झुक्क्याएर अथवा झुक्क्यानमा पारेर विवाह भएको थियो र त्यो विवाह के भयो भने बदर भयो भने त्यसले पनि वैवाहिक सम्बन्ध अन्त्य भएको मानिन्छ। त्यसैगरी कानुन बमोजिम सम्बन्ध विच्छेद भएको छ भने त्यस्तो कानुन बमोजिम सम्बन्ध विच्छेद भएको अवस्थामा पनि वैवाहिक सम्बन्ध अन्त्य भएको मानिन्छ। त्यसैगरी पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेको अवस्थामा पनि त्यस्तो पति र पत्नीको बीचमा वैवाहिक सम्बन्ध अन्त्य भएको मानिन्छ। यसरी वैवाहिक सम्बन्ध अन्त्य भएको अवस्थामा पति वा पत्नीले के हुन्छ भने अर्को विवाह अर्थात् पुनः विवाह गर्न सक्छन्। अब दोस्रो अवस्था के हुन्छ भने पति वा पत्नी मध्ये कुनै एकको मृत्यु भएको छ भने अर्कोले पुनः विवाह गर्न सक्छन्। त्यसैगरी तेस्रो अवस्था हेर्दाखेरि पति वा पत्नीले कानुन बमोजिम अंशबण्डा गरी भिन्न भएको अवस्थामा त्यस्तो पति वा पत्नीले के हुन्छ भने अर्को विवाह गर्न सक्छन्, पुनः विवाह गर्न सक्छन्। हामीले आजको मूल प्रश्नको उत्तर हेर्दाखेरि पति वा पत्नीले कानुन बमोजिम अंशबण्डा गरी भिन्न भएको अवस्थामा चाहे त्यो एउटै घरमा बसोस् वा माइतीमा बसोस् वा अन्य कुनै ठाउँमा बसोस्, कानुन बमोजिम अंशबण्डा गरी भिन्न भएको अवस्था छ भने त्यस्तो अवस्थामा पति वा पत्नी जुनसुकैले पुनः विवाह गर्न सक्छन्, अर्को विवाह गर्न सक्छन्। अब सम्बन्ध विच्छेद के हो, कुन कुन अवस्थामा पत्नीले सम्बन्ध विच्छेद गर्न पाउँछ, कुन कुन अवस्थामा पतिले सम्बन्ध विच्छेद गर्न मिल्छ, सम्बन्ध विच्छेद गर्ने प्रक्रिया के के हो, यी सम्बन्धमा मैले यसअघि नै विभिन्न भिडियोहरू बनाइसकेको छु। तपाईँले त्यो भिडियोहरू आई बटनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ अथवा तपाईँले त्यो भिडियो डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्छु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीले लेख्नुहोला। धन्यवाद।